हामी हाम्रो समाजलाई एउटा राम्रो समाज, सभ्य समाज, व्यवस्थित समाज बनाउन चाहन्छौँ। अब हाम्रो त पर्यटकीय नगर हो, यहाँ स्वदेशी पनि आउँछन्, विदेशी पनि आउँछन्। शनिबारको दिन तपाईँ लायकपुर दरबार स्क्वायर चौमारी भनौँ न, यो यता हाम्रो दत्तात्रेयतिर यसो हेर्न गयो भने मान्छेहरू पाइला टेक्ने ठाउँ हुँदैन, यति आउँछन् मान्छेहरू, हजारौँ हजार मान्छे आउँछ दिनमा। अरू बेला पर्यटकहरू पनि 800 900 1000 मान्छेहरू आइराखेका हुन्छ, विदेशीहरू मात्रै। आन्तरिक र विदेशी पर्यटकहरूले खोज्ने पहिलो शर्त भनेको शान्ति सुरक्षा। ए भक्तपुर कस्तो छ? ए पिरै छ त, राति हिँडे पनि के, दिउँसो हिँडे पनि के, चोरी चकारी लुट पारा छैन भनिसकेपछि मान्छे तुरन्तै जम्प गरिहाल्छ, ए एकचोटि भक्तपुर जान्छु भन्छ। होइन, त्यहाँ त खराब छ है, त्यहाँ त राम्रो मोबाइल देख्नै हुँदैन, त्यहाँ राम्रो केटी देख्नै हुँदैन, राति हिँड्यो भने असुरक्षित छ, यहाँ सिक्री देखायो के लुटिहाल्छ भन्ने खालको सन्देश गयो भने के हुन्छ? हुँदैन भन्छ। 10जना आउने ठाउँमा एकजना आउँछ। ल हेर्नुहोस्, 10 90% खतम हुन्छ। जस्तो एउटै उदाहरण हेरौँ न, शान्ति सुरक्षा कस्तो हुन्छ भन्ने कुरा। अस्ति भाद्र 23 र 24 गते 2 दिन जेनजी भनेर युवाहरूले आन्दोलन गरे, विध्वंसात्मक घटना गरे, अनेक भयो। यति पर्यटकहरू आइरहने ठाउँमा हामी त पर्यटन व्यवसायीसँग पनि यसरी नै छलफल गरिरहेको हुन्छ, के छ भने 60% बुकिङ खारेज भयो भनेर। ल हेर्नुहोस्, 2 दिन हो नि आन्दोलन भएको त। 23 र 24 गतेको 2 दिनको त्यो घटनाले विश्वव्यापी रूपमा के फैलियो भने नेपाल सुरक्षित छैन भन्ने सन्देश गयो। जाने बित्तिकै न पोखरा, न भक्तपुर, न अन्य ठाउँ जहाँ जहाँ पर्यटकीय ठाउँहरू छन् स्वातै घट्यो। देशको कति आम्दानी घट्यो, आर्थिक हिसाबले धेरै नोक्सान भयो, किनभने पर्यटकहरू आएन। त्यसको एउटै कारण सुरक्षित छैन र सुरक्षासँग यसरी जोडिन्छ हाम्रो कुराहरू। त्यसकारणले हामी कहाँ आउने हरेक मानिसहरूले सुरक्षित अनुभव गरौँ। हरेक मान्छेहरूले फलाना ठाउँ एकदमै सुरक्षित छ है, त्यहाँ त एकचोटि जानै पर्छ भन्यो भने त्यसपछि मान्छेहरू जान्छन्। जहाँ जहाँ अहिले पर्यटक, अन्तर्राष्ट्रिय पर्यटकहरू बढेको छ नि, त्यहाँ हेर्ने हो भने सबभन्दा पहिलो भनेको त्यो सुरक्षित छ भन्ने सन्देश उसले दिइराखेको हुन्छ। भक्तपुर सुरक्षित छ, तपाईँहरू ढुक्क हुनुहोस्। संसारलाई भक्तपुरले दिन खोजिरहेको सन्देश यही नै हो। यहाँ आउने भनेको भक्तपुर मात्र आउने त होइन, नेपाल आउने हो, सरकारले नै दिनुपर्छ देश सुरक्षित छ भन्ने सन्देश हो। त्यसमध्येको हामी भक्तपुरको कुरा गरिरहेका छौँ।